नामसाङले पनि गर्यो है।
हाम्रो डिपार्टको काम त गुणस्तर सुधार्नु है छिटो।
हस्, सैद्धान्तिक मात्रै नभएर यिनीहरूलाई ब्यावहारिक काममा पनि लगाउँदैछौँ यसरी।
पनि।
तर मलाई बान्तावा भाषा भनेर कोरियन भाषा सिकाउनुहुन्छ क्या घरिघरि। हेलो हेलो गाइसहरू, यहाँहरू सबैजनालाई सेवा नमस्कार। अनि अहिले चाहिँ म यहाँनिर विद्यालयमा छु। आज चाहिँ हामी विद्यालय प्राङ्गणहरू चाहिँ अलिअलि सफा गरौँ भनेर विद्यार्थी लगायत हामी सबैजना मिलेर यसरी सफा गर्दैछौँ। सैद्धान्तिक कुराहरू मात्रै सिकेर भएन नि त होइन, कहिलेकाहीँ चाहिँ यसरी हामी सफा गर्दैछौँ हाम्रो विद्यालयको वातावरण सफा बनाउनलाई चाहिँ। नुमिन यता हेर्नुहोस् त, नुमिन आम्मामामा कति ठुलो मान्छेले कति ठुलो बाल्टी बोकेको, गुड गर्ल। सैद्धान्तिक मात्रै नभएर यिनीहरूलाई ब्यावहारिक काममा पनि लगाउँदैछौँ यसरी। कहिलेकाहीँ हामी चाहिँ यसरी विद्यालय पनि सफा गर्नु लाग्छौँ यहाँ। सानो मान्छे पनि काम गरेछ है ल। खै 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 कति मजाले काम गरेको ल। यता मिसहरू पनि काम गर्दै हुनुहुन्छ। यी यता यसो गर्नुहुँदैछ, उहाँ पर चाहिँ कराउनु हुँदैछ। विद्यालय समय पछाडि हामी चाहिँ यसरी गर्दैछौँ। लास्ट 10 मिनट चाहिँ हामीले यसरी सफा गऱ्यौँ। कस्तो लाग्यो हौ निशान? यसरी हाम्रो विद्यालय सफा गर्दा कस्तो लाग्यो? हजुर।
हामी त सरसफाइ त अर्जेन्ट गराउँछौँ त, हाम्रो डिपार्टको काम त गुणस्तर सुधार्नु है छिटो।
हस् हुन्छ।
हाम्रो डिपार्टको त गुणस्तर त हो, हाम्रो त सरसफाइ मात्रै हो।
ए यसरी हामी सरसफाइ गर्छौँ सबै मिलेर। साकेलाई लडेर यस्तो बनाउनु भइरहेछ है।
खाने आउँदा माथि खाजा खाने ठाउँ
खाजा खाने माथि पनि जाने हो र मिस?
अलिअलि गर्दिनँ त्यो।
नामसाङले पनि गर्यो है। नामसाङ अब त सधैँ स्कुल आउनुपर्छ है।
झाडु फाल्नलाई त हाम्रो विद्यार्थीहरू खतरा एक्सपर्ट छ त।
आमा एक्सपर्ट हो नि काम गर्नु भनेपछि त।
पढ्न पो मान्दैन त यिनीहरूलाई त। रमिला मिस प्लिज स्कुल।
हजुर। सफा भयो सफा भयो सफा भयो सफा। अनि यताबाट छ नि
ल आउनु पालै पालो आउने।
साबुन पानी, साबुन
किन यता
हात धुनु चाहिँ लु जान्दो रहेछ है अंशुले। ल ल ल ल ओ ल नेहारिका।
हात पखाल्नु तिमीहरू।
अन्तिम गर्दै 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 स्कुलबाट भिडियो नबनाइकन सरसर यता आइहालेँ होइन। त्यस पछाडि आएर कपडा चेन्ज गरेर खाजा बनाएँ। खाजामा चाहिँ मेरो फेभरेट खाजा एग फ्राइड राइस बनाएँ होइन। अब यति खाएर म मिसको घर जानुपर्ने हुन्छ। Let's go hello. ब्याकग्राउन्डलाई चाहिँ नहेर्दै होला। आम्मामा कस्तो राम्रो देखेको हौ। हामी चाहिँ यहाँ सिम साग लिनु आएको, लास्टमा चाहिँ भेटिएन।
लास्टमा चाहिँ झोला रित्दै सिमसाता मान्नुङ लुप्टा खाएर।
ओहो राई भाषा बुझ्नु भन्छ भनेर त सुन्नुहोस् है।
हेर्नु यहाँनिर सिमसा किन टिप्न आएको त छैन मान्नुङ।
अब हामी खिमतिर खानु मेरो भाषा
खिम आम
आम खिम खाट्न म सिक्दैछु है बान्तावा भाषा यहाँबाट।
मान्नु यत्रो दुःख गरेर आएको कि छैन हौ केही पनि।
तर मलाई बान्तावा भाषा भनेर कोरियन भाषा सिकाउनुहुन्छ क्या घरिघरि। ल हामीले साग पनि खाइहाल्यो। अब खेत चाहिँ हेरेर जाउँ एकचोटि। साग नभेटेपछिको अवस्था।
मिनीगुरो पो भेट्यो होइन।
हजुर, सहरिया केटी नै चाहिने हो र हामी जस्तै गाउँघरको केटी भए हुन्न, यसरी तरकारी खोजेर खुवाउँछिन् नि।